के गर्ने बच्चाहरूलाई?
के सर, के भन्नु?
यी बच्चाहरूलाई होइन, अब संरक्षणको सवालमा कानुनी विधि प्रक्रियाहरू पुरा नगरेर राख्नु भएको छ होइन, अब घरसम्म लैजाने सवालमा चाहिँ मतलब के गर्नुहुन्छ?
हजुर,
पठाउनुहुन्छ, घर पठाउनुहुन्छ? अब
नै पठाउँछौँ सर, किन पठाउँ? हजुरले जे भन्नुहुन्छ त्यही गर्छौँ हामीले।
अभिभावकले पनि के हुन्छ त भने बालबालिकाप्रति गर्नुपर्ने थुप्रै व्यवहारहरू छन्। त्यसमा उसको खेल, उसको मनोरञ्जन, उसको नाम पाउनेदेखि लिएर उसका आधारभूत शिक्षा, स्वास्थ्य, उपचारका कुराहरूमा अभिभावक चाहिँ के हुनुपर्छ भने रेस्पोन्सिबल हुनुपर्छ भन्ने एकातिर छ भने त्यतातिर राज्यले उत्तरदायित्व चाहिँ अभिभावकलाई दिएको छ भने यदि त्यस्ता अनाथ बालबालिका अथवा टुहुरा बालबालिका अथवा त्यो चाहिँ पहुँच नभएका बालबालिकाका लागि भनेर त्यो किसिमको राज्यले व्यवस्था गरेको हुन्छ। जस्तै देखिराख्नु भएको होला अनाथालयहरू छन्, अनि त्यसपछि गएर बाल सुधार गृहहरू छन्, थुप्रै यस्ता किसिमका सङ्घ संस्थाहरू छन्।
9 वर्षको बच्चालाई तपाईँले आफ्नो घरमा कमैयाको रूपमा चाहिँ बाल श्रम शोषण गर्दै राख्नु भएको छ।
कमाइ होइन सर, पढाउने लेखाउने गर्छौँ हामीले, छोरी जस्तै गराएर राखेका छौँ। कमाइ
यो ठिक ठेगाना भन्नुहोस् त, सल्यान कुन ठाउँबाट कसरी कोसँग, उसको मम्मीको नामसहित भन्नुहोस् त।
नाम त थाहा भएन मम्मीको सर।
तपाईँलाई उसको नाम समेत थाहा भएन?
कजेरी हो, सल्यान वार्ड नम्बर 7, कजेरी वार्ड नम्बर 7 भनेको सुन्छु, त्यही हो सर।
त्यही हो।
नाम
तपाईँ जानुभएको लिन भनेपछि तपाईँले धर्मशाला चाहिँ खोल्नु भएको छैन भने यी बच्चाहरूलाई पढाउनकै लागि ल्यायो भनेर कसरी मान्ने? तपाईँले उनीहरूको नाम लेखाइदिएको रसिद।
होइन, त्यो त हामी पहिला सर्वप्रथम त हामी बच्चाको अनुगमन गरेर उयो अवस्था के छ सबै बुझेर उनीहरूलाई उद्धार गर्ने काममा लाग्छौँ होइन। र सम्बन्धित मान्छे बालश्रम लगाउन पाउँदैन, कानुनले पनि बन्दैछ, त्यस कारणले ऊ कानुनको दायरामा आउँछ।
नेपाल सरकारले एउटा कमलरी कमैयाको मुक्ति भनेर एकदम घोषणा गरिसकेको अवस्थामा अहिले कसैले पनि यस्ता साना नानीहरूलाई बाल अहिले 20 वर्षसम्म बालबालिका नै।
दर्शकवृन्द, घोराही उपमहानगरपालिका वडा नम्बर 15 रतनपुर भन्ने स्थानबाट हामी बोलिरहेका छौँ। यो लुम्बिनी प्रदेशको दाङ जिल्ला अन्तर्गत पर्ने एउटा उपमहानगरपालिका हो। दर्शकवृन्द, यति बेला दाङ जिल्ला लगायत थारू बहुल क्षेत्रमा हेर्नुहोस् है, थारूहरूको बाहुल्यता भएको क्षेत्रमा कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया लगायतका क्षेत्रमा केही वर्ष अघि प्रचलित दास प्रथाको रूपमा चाहिँ अवशेषको रूपमा रहेको कमलरी प्रथाको विधिवत अन्त्य भइसकेको छ। दर्शकवृन्द, नाबालकहरूलाई अर्थात् बालबालिकाहरूलाई कुनै पनि निकृष्ट प्रकारको काममा लगाउन हुँदैन र लगाएमा सजायको भागीदार बनिन्छ भन्ने कानुन हुँदाहुँदै पनि यहाँ एकजना करिब 12 वर्षको र एकजना 9 वर्षको बालिकालाई निकृष्ट प्रकारको काममा लगाएर श्रम शोषण विगत 5 महिनादेखि गर्दै आइरहेको कुरा जानकारी प्राप्त भइसकेपछि वास्तविक कुरा के हो त भन्ने विषयमा कुराकानी बुझ्नका लागि हामी यति बेला दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 15 रतनपुरमा आइपुगेका छौँ। दर्शकवृन्द, यो छेउमा बसेका दुईजना, एकजना यो रातो लगाएको नानी करिब 12 वर्षको नानी र यो नानीसँगै बसेको अर्को एकजना करिब 10 वर्षको नानी,
11, 14 हुन्छ।
दुवैजना तपाईँसँग जन्मदर्ता छ?
छैन।
छ। अन्दाजीको कुरा गरिरहेछौँ हामी। यहाँ बसेका छन्, अर्थात् काम गर्नका लागि उनीहरू यहाँ सल्यानबाट ल्याइएका हुन्। आफ्नो ठर ठेगाना समेत राम्रोसँग भन्न नसक्ने यी दुई बच्चाहरूलाई पढाउँछु लेखाउँछु भनेर यहाँ ल्याइएको जानकारी प्राप्त भएको छ। हामी उहाँहरूको मालिकहरूसँग कुराकानी गर्छौँ र यी नानीहरूसँग हामी कुराकानी गर्छौँ। नानी, तिम्रो नाम के हो?
सङ्गीता खड्का।
अनिता?
सङ्गीता।
सङ्गीता के?
खड्का।
खड्का। तिम्रो चाहिँ?
पूजा खड्का।
पूजा खड्का। अनि तिमीहरू दुईजना दुई बहिनी हो? साक्कै एउटै बाबुआमाको छोरा छोरीहरू हो? हो। अनि तिमीहरूको घर चाहिँ कहाँ हो नि?
सल्यान।
सल्यान कुन ठाउँ हो?
कजेरी।
कजेरी। तिमी अहिले कति वर्ष भयो?
म 13।
13 वर्ष। तिमी चाहिँ?
11 वर्ष।
सल्यानमा हुँदाखेरि तिमी कति क्लासमा पढ्थ्यौ?
सल्यानमा हुँदाखेरि 6-7 क्लासमा पढ्थेँ।
7 क्लासमा पढ्थ्यौ। अनि यहाँ आएर
यहाँ पनि 7 क्लासमा नाम लेखाऊँ।
कति भयो तिमी यहाँ दाङ आएको?
4 महिना।
4 महिना भयो।
तिमी कसको घरमा बस्छौ यहाँ सिकाइदेऊ त। यहाँ दुईजना मध्ये कसको घरमा बस्छौ?
यहाँको घरमा।
उहाँको घरमा।
हजुर हजुर, वेदबहादुर डाँगी।
तपाईँको घरमा हो सर? तपाईँको नाम चाहिँ वेदबहादुर डाँगी है।
हजुर
म तपाईँसँग कुराकानी गर्छु अहिले। अनि तिमी यहाँ आएको कति दिन भयो?
थाहा छैन।
थाहा छैन, 4-5 महिना जति भयो होला हो? हो। अनि तिमीलाई यहाँ चाहिँ के गर्न ल्याएको? पढाउनलाई ल्याएको हो कि काम गराउनलाई?
पढाउन, काम गराउन सबै।
दुइटै, दुवै गर्न ल्याएको है। यहाँ तिमी बिहान कति बजे उठ्नुपर्छ?
छ।
6 बजे उठ्नुपर्छ। अनि के के गर्नुपर्छ ल भनिदेऊ त?
यति पुच्छा लगाउने अनि त्यति मात्रै गर्छौँ।
पोछा लगाउने, घरलाई पोछा लगाउने काम गर्छौ हो?
त्यति।
अरू काम?
अरू केही गर्दैन।
अरू केही पनि गर्दैनौ हो? अनि तिमी कहाँ बस्छौ त? यो घरमा बस्छौ कि यो घरमा बस्छौ?
म यो घरमा सुत्छु अनि यो घरमा खाना खाने।
यो घरमा सुत्ने, यो ठुलो घरमा चाहिँ खाना खाने हो? अनि कहिलेकाहीँ उहाँहरूले गाली गर्नुहुन्छ कि गर्नुहुन्न? कहिले पनि गर्नुहुन्न। छोरी जस्तै माया गरेर राख्नु भएको छ हो? तलब दिनुभएको छ कि छैन? पैसा दिनुभएको छ कि छैन?
दिनुभएको छ।
कति दिनुभएको छ? महिनाको कति दिनुभएको छ?
महिनाको होइन,
कति के को हो त?
घर जानेखेरि दिने अनि त्यति अन्त हो,
घर जाने बेला कति दिनुहुन्छ?
5000।
जति पनि दिनुहुन्छ।
त्यही त कति, तिमी त गर्न सक्छौ नि, 12-13 वर्षको केटी होइन?
भर्खरै आएका हम, गएका छैनौँ,
गएका छैनौ? एकचोटि गएको भन्ने कुरा आयो त।
एकैचोटि गएका।
कति दिनुभएको थियो?
5000।
5-6 हजार दिनुभएको थियो हो। अनि तिमीलाई लिन चाहिँ को जानुभएको थियो? उहाँ जानुभएको थियो कि उहाँ जानुभएको थियो? उहाँ तपाईँले ल्याउनु भएको उहाँहरूलाई?
हजुर, मैले
उहाँहरूलाई तपाईँले ल्याउने बेला कानुनी प्रक्रिया पुरा गरेर ल्याउनु भएको हो?
ल्याएँ सर।
ल्याउनु भएको होइन।
हजुर,
ओके, अब 5000 दुईटीको 5000 रुपियाँ हो?
होइन होइन, छुट्टै हो।
होइन, छुट्टै हो।
हो। तिमीले 5000 पाएको, अनि तिमीले चाहिँ
5-6 हजार सबैले।
मैले लगाएको थिएँ त्यो चामल लगाएको हो एक बोरा।
ओके ओके। तिमी चाहिँ कसको घरमा बस्छौ?
यहाँको घरमा
यहाँको घरमा। तिमी चाहिँ के के काम गर्छौ भन त उहाँको घरमा?
पोछा लाउँछु अनि अलि पछि घाँस जान्छु, त्यति गर्छु।
घाँस जान्छौ, घाँस काट्न जान्छौ? अनि अरू के के गर्छौ भन त?
के गर्दैन त्यति।
अरू केही गर्दैनौ? खाना दिनुहुन्छ?
दिनुहुन्छ,
लाउन पनि दिनुभएको छ, कपडा किनिदिनु भएको छै छैन?
किनिदिनु भएको छ।
हो, यो लुगा लगाएको उहाँहरूले नै किनिदिएको हो? हो। कहिलेकाहीँ पिट्नुहुन्छ भने नि?
पिट्नुहुन्न,
कहिलेकाहीँ गाली गर्नुहुन्छ?
कहिले कहिले गर्नुहुन्छ।
कहिले कहिले गाली गर्नुहुन्छ नि? तिम्रो नाम लेखाइदिनु भएको चाहिँ छैन?
लेखाइदिनु भएको छ।
लेखाइदिनु भएको छ? कति क्लासमा?
5 क्लासमा।
5 क्लासमा। तिमी उहाँ हुँदा कतिमा पढ्थ्यौ?
5 क्लासमा पढ्थेँ।
5 क्लासमा पढ्थ्यौ हो। अनि तिमीलाई के छ, घरको माया लाग्छ कि लाग्दैन? घरमा जान मन लाग्छ कि लाग्दैन?
भर्खरै गएको हो, आजकल लगाएको छैन।
आजकल लागेको छैन। जान मन लाग्छ कि लाग्दैन?
आजकल लगाएको छैन, पछितिर तिहारमा लाग्ला।
तिहारमा लाग्ला, अहिले चाहिँ लाग्दैन नि। तिम्रो गाउँको नाम थाहा छ?
लेक भन्छन्।
लेख भन्नु।
लेक। लेक भन्छन् होइन? सल्यान जिल्लाको गाउँपालिकाको नाम थाहा छ?
गाउँपालिका
गाविसको नाम केही पनि थाहा छैन है।
केही थाहा छैन।
अलि आमाको याद आउँछ? आमा बुवा हुनुहुन्छ हुनुहुन्न घरमा?
बुवा हुनुहुन्न, मम्मी मात्र हुनुहुन्छ।
मम्मी मात्रै हुनुहुन्छ। मम्मीले के भन्नुहुन्छ? मम्मीले गाली गर्नुहुन्छ?
मम्मीले पनि गाली गर्नुहुन्छ, पिट्नु।
के भनेर गाली गर्नुहुन्छ? के भनेर पिट्नुहुन्छ?
गाली त के भन्नु न, अनि पिट्नुहुन्छ।
पिट्नुहुन्छ। केले पिट्नुहुन्छ?
लट्ठीले, हातले।
लट्ठीले हातले। के भनेर? यो घरबाट निक्लेर गइजा भन्नुहुन्छ? तिम्रो घरमा हुने बेला खाना पाउँथ्यौ कि पाउँथेनौ?
पाउँथ्यौँ।
के खान्थ्यौ? आटो खान्थ्यौ कि भात खान्थ्यौ?
भात।
भात खान्थ्यौ हो। काम गर्नु पर्थ्यो कि पर्थेन पहाडमा?
गर्नुपर्छ, स्याउला ल्याउनुपर्छ, घाँस काट्नुपर्छ।
तिमीहरूको जग्गा जमिन छ कि छैन?
छ।
छ। तिमीहरू यहाँ किन आएको त?
यहाँ मम्मीले अनि मम्मीले जाऊ भन्नुभयो, हामी त आयौँ।
जाऊ भन्नुभयो, त्यही भएर आएको हो। अब जान मन छ कि छैन पहाड?
नै।
छैन। ओके। दर्शकवृन्द, सल्यान जिल्लाबाट कामका लागि यहाँ ल्याइएका दुईजना साना नानीहरू, 13 वर्ष र करिब करिब 9 देखि 10 वर्षको बिचमा रहेका दुईजना नानी जो एउटै घर परिवारका सगोत्री दुई बहिनी हुन्, उनीहरू अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 15 रतनपुर स्थित यो डाँगी परिवारमा चाहिँ उनीहरू बसिरहेका छन् करिब करिब विगत 5 महिनादेखि। र उनीहरू पेड होइनन् है, उनीहरूलाई चाहिँ कुनै पनि लिगल प्रोसिड्युसर्स फलो गरेर चाहिँ ल्याइएको चाहिँ होइन। हामी सबैभन्दा पहिला यी नानीहरूलाई ल्याउने सरसँग कुरा गर्छौँ। तपाईँको नाम के हो दाइ?
मेरो माधव डाँगी।
माधवजी, तपाईँ यी दुईटा बच्चाहरूलाई तपाईँले ल्याउनु भएको हो, तपाईँले किन ल्याउनु भयो?
हजुर।
माया लागेर, दया लागेर है यिनीहरूलाई चाहिँ म सुख सहेल दिन्छु भनेर ल्याउनु भयो?
होइन, सुख सर होइन, आमालाई पनि दुःख भएको थियो, त्यही भएर यिनलाई पढाउने लेखाउने, त्यहाँ अलिअलि आफ्नो अलि हात सरो गर्ने, घर सर हेर्ने भनेर ल्याएको सर।
भनेपछि यो 9 वर्षको बच्चालाई तपाईँले आफ्नो घरमा कमैयाको रूपमा चाहिँ बाल श्रम शोषण गर्दै राख्नु भएको छ।
कमाइ होइन सर, पढाउने लेखाउने गर्छौँ हामीले, छोरी जस्तै गराएर राखेका छौँ। कमाइ
यो यिनीहरूले लगाएको लुगा क्यामेरालाई तलदेखि माथिसम्म म फोकस गर्न अनुरोध गर्छु। यो लगाएको चप्पल जुत्ता होइन, र तपाईँको यो ऐश्वर्य भव्यता जुन छ नि, तपाईँको श्री वृद्धि, रिस गरेको होइन, अझै करोड अरबपति बन्नुहोस् होइन, यो नेपालकै सबैभन्दा धनी मान्छे बन्नुहोस्।
हजुर। अरू
विनोद चौधरी सुन्नुहोस्, विनोद चौधरीलाई टक्कर दिनुहोस्, मलाई तपाईँको सम्पत्तिसँग होइन, तर यो लुगा जुन यिनीहरूको चाहिँ जुन यो चेहरा देख्नु भएको छ नि, यो सबैले गर्दाखेरि तपाईँले पढाउनलाई ल्याएको जस्तो त मलाई लागेन दाइ।
होइन सर, नै होइन, नयाँ लुगा पनि छ नि सर। अहिले त्यो घर बस्दाखेरि अलिक पुरानो लुगा लगाएर नयाँ लुगा पनि गरिदिएछौँ हामीले।
गरिदिनु भएको छ। कति जोर गरिदिनु भएको छ?
हजुर, दुई जोड गरिदिएछौँ।
2 जोर गरिदिनु भएको छ। तपाईँले यिनीहरूलाई ल्याएको कति भयो?
लगेको यो माघमा ल्याएको सर, माघको 15 गते हो कि कति गते?
माघमा ल्याउनु भएको हो। माघ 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 फागुन चैत वैशाख जेठ आषाढ, अहिले करिब 6 महिना भयो।
हजुर।
तपाईँले काम पनि खाइरहनु भएको छ। तपाईँ त्यस्तो दानी महादानी व्यक्ति होइन कि तपाईँले आश्रम खोलेर त राखेको होइन, होइन नि।
होइन त्यो त हजुर,
तपाईँले आश्रम खोलेको भए आश्रममा राख्ने बच्चाहरू त यहीँ पनि जति पनि पाउन सकिन्थ्यो। तपाईँले यहाँबाट सल्यान गएर ल्याउनु पर्ने थिएन। तपाईँले ठिक ठेगाना भन्नुहोस् त, सल्यान कुन ठाउँबाट कसरी कोसँग, उसको मम्मीको नामसहित भन्नुहोस् त।
नाम त थाहा भएन मम्मीको सर।
तपाईँलाई उसको नाम समेत थाहा भएन।
कजेरी हो, सल्यान वार्ड नम्बर 7, कजेरी वार्ड नम्बर 7 भनेर सुन्छु, त्यही हो सर।
त्यही हो, तपाईँ जानुभएको लिन।
नाम हजुर,
भनेपछि तपाईँले धर्मशाला चाहिँ खोल्नु भएको छैन भने यी बच्चाहरूलाई पढाउनकै लागि ल्यायो भनेर कसरी मान्ने? तपाईँले उनीहरूको नाम लेखाइदिएको रसिद होइन?
उसको मम्मीलाई सोध्नुहोस् न त, उसको मम्मीलाई सोध्नुहोस् न पढाउन ल्यायो कि होइन भनेर।
ल म्याडम भन्नुहोस् त हजुरले
उनको मम्मीलाई सोध्नुहोस् पहिला। हामी चोरेर ल्याए होइन, चोरेर ल्याए होइन, ठगेर ल्याए होइन, होइन।
के सोध्ने म्याडम उनीहरूलाई? त्यही त हजुरलाई मैले कुरा राख्न दिइरहेको छु।
अब उहाँको उसको उनको मम्मीलाई सोध्नुहोस्।
हजुर चाहिँ उहाँको श्रीमती, ऊ त्यो सानो नानीको मालिकनी भनौँ न होइन, मालिकनी त हो होइन, काम खानुहुन्छ, उसले पोछा लगाउँछ, त्यही त हो, काम त खानुहुन्छ नि।
हो हो, म हो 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 काम खान्छु हो। अनि हजुरले तपाईँका छोराछोरीको काम खानुहुन्न?
ओके ओके ओके, ठिक छ, ठिक छ हजुरले
हजुरका छोराछोरीलाई सुताउनुहुन्छ? हजुरले कस्ता कपडा लाउनु भएको र यस्तो कपडाको प्रश्न गर्नुभयो क्या हजुरले, होइन?
हो हो ठिक छ।
हजुर पनि त अब यस्तो गर्ने मान्छे, यस्तो गरे काम कमाउने मान्छे होइन र, यस्तो गरेर पत्रकार भएर कमाउने मान्छेको हजुरको स्टाइल पनि त धेरै छैन है प्रभु।
हो छैन छैन, दाढी फाल्न सकेको छैन, दाढी फाल्नै सकेको।
अनि त उनको कपडा किन हेर्नुभयो हजुरले?
ठिक छ ठिक छ। ल दाइ, अब म्याडम हजुरको कुरा पनि लिन्छु है। ल भन्नुहोस् त दाइ, तपाईँले धर्मशाला खोल्या त होइन, अथवा बाल सुधार गृह भने जस्तो खोल्या पनि होइन, तपाईँ यति महादानी पनि होइन कि तपाईँले चाहिँ कतै दान गरेको त्यस्तो पनि केही होइन भने यी बच्चाहरूलाई के कारणले ल्याउनु भयो त दाइ?
त्यो त होइन कि सर, यो हामीले यसको आमालाई दुःख थियो एकदम होइन।
के कारणले दुःख थियो दाइ?
अब खै के कारणले थियो, अब खान लाउन नपुगेर हो कि पढाउन नसकेर हो कि होइन। त्यहाँबाट आमाले के भन्छ यहाँ मैले पनि कहीँ कहिले लगिदिने भएपछि पालिदिने भएपछि मैले पठाउँछु भने सुन्यौँ र पढाउनको लागि पढाउनु लगिदिनु कसले लगिदिएपछि कसले पालिदिएपछि मैले पठाउनु थिएँ भने सुन्थ्यौँ र हामी गएर ल्यायो सर। त्यही पनि एउटा
भनेपछि उसको मम्मीलाई पनि तपाईँले चिन्नु हुँदो रहेछ, नामै थाहा छैन भन्नुभयो। बिचको बिचौलिया को हो त्यो बच्चाहरू यसरी चाहिँ सप्लाई गर्ने?
यो उहीँ एउटा गाउँका छन् थिए, नाम थाहा छैन सर, त्यो थाहा छैन।
के नाम हो? नाम पनि बताइदिनुहोस् त। नाम तपाईँलाई थाहा छैन भनेपछि बच्चा ल्याउने बेला तपाईँले गाउँपालिकासँग, वडासँग अथवा चाहिँ जिल्ला प्रशासन कार्यालय होइन, जिल्ला प्रशासन कार्यालयमा बाल संरक्षण समिति भन्ने हुन्छ, त्योसँग कागज गरेर केही पनि नगरेर यी बच्चाहरू ल्याउनु भएको
त्यो केही पनि नगरेको सर।
मिल्थ्यो होला त्यसरी ल्याउन दाइ?
होइन सर, त्यो त अब हामी त्यस्तो गर्ने मान्छे पनि होइन कि र। अब खै अब त्यो यिनलाई अब त्यही राम्रै स्याहार सुसार गरेर पालौँला पढाउँला लेखाउँला भनेर हो कि सर। त्यो अरू केही होइन सर।
अरू केही होइन। यिनीहरूले अघि मैले रतनपुर चोकमा भेट्दाखेरि यिनीहरूसँग गरिएको कुराकानी पनि हामीसँग सुरक्षित छ, झुट नबोल्नुहोस् भन्ने मात्रै हो मेरो आग्रह, तर तपाईँलाई हामी दबाब दिँदैनौँ, जे बोल्नुहुन्छ बोल्नुहोस्। उहाँ यिनी बच्चाहरूले के भनेका छन् भन्दाखेरि भैँसीको गोबर फाल्नेदेखि लिएर बिहान 5 बजे उठेर पोछा लगाउनेदेखि लिएर होइन सबै काम चाहिँ घरको गर्नुपर्छ भनेर चाहिँ उनीहरूले भनेका छन् र यिनीहरूलाई पे गरिँदैन, तपाईँले तलब दिनुभएको छैन। अर्थात् भनेपछि तपाईँले त कामै खान ल्याए देखियो नि त, तपाईँले 1 रुपियाँ अहिलेसम्म चाहिँ होइन
नै दिएछौँ सर, अस्ति घर जाँदा 5000 रुपियाँ देखायौँ यसलाई, यो
कसलाई दिनुभयो तपाईँले?
त्यो सानो के सानो?
सानो होइन, सोध्नुहोस् त।
उसले त चामल लग्यो भन्ने कुरा आयो,
यता सामान लाग्यो
मतलब दुईजनालाई काममा लगाएको बापत तपाईँले 5000 दिनुभयो, 5 महिना काममा लगाएको।
होइन सर, हामी यो जेठको महिना गएको के यसको बाउ बितेर जेठको महिना
त्यही त भने तपाईँ फागुनमा ल्याउनु भयो, फागुन चैत वैशाख जेठ
वैशाख
वैशाख हो नि, वैशाख
भनेपछि 4 महिनाको 5000 रुपियाँ दिनुभयो, त्यही त हो। त्यसलाई के भन्ने, तलब भन्ने कि दयाले दिएको भन्ने?
त्यो दयाले छ तलब सलब भने तोक्या केही छैन, तोक्या पनि छैन।
तलब सलब होइन। तपाईँलाई के लाग्छ त यसरी यी बच्चाहरूलाई चाहिँ यसरी निकृष्ट प्रकारको श्रममा लगाउँदै गर्दाखेरि भोलि आएर कानुनी बाधा अडचन आउला अथवा चाहिँ केही समस्या आउला भन्ने सोच्नु भएन?
त्यो त सोच्दिनँ सर,
त्यो सोच्नु भएन। तपाईँले यसभन्दा अगाडि पनि एउटी महिला भनौँ न एउटा नानीलाई चाहिँ यहीँ राखेर होइन यतिसम्म श्रम शोषण गर्नुभयो कि त्यसलाई पागलै बनाएर चाहिँ निकाल्नुभयो भन्ने आरोप छ। मैले देखेको त होइन, तर त्यस्तो सूचना चाहिँ हामीसँग आयो। के हो कुरा?
कसले भने सर?
कसले भनेको छ त्यस्तो?
कसले भने?
नै त्यो कुरा आयो। जस्तो यी बच्चाहरू भएको पनि त हामीलाई सूचना त आयो नि। मैले तपाईँको एकछिन तपाईँको पर्खालबाट हेर्दै त म हिँडेको थिइनँ होइन, किनभने तपाईँले फागुनको महिनामा यी बच्चाहरू ल्याउनु भयो, 5 महिनापछि मात्रै आएँ म।
कसले गरे सर?
मतलब हामी स्रोतलाई गोप्य राख्छौँ हामी। मैले यसले भन्यो म भन्दिनँ, तर कुरा चाहिँ आयो,
होइन, त्यो पागल साथ खै केले भई होइन, हाम्रो पागल नि भएको थियो नि, हाम्रो घर बस्दाखेरि भएको थियो नि, हुँ गएर भयो।
हाम्रो घर बस्ने बेला पागल
पछि के भन्छ फेरि औषधि गर्न ल्यायौँ, त्यसलाई औषधि गराइदियौँ, औषधि गरेर फेरि के भन्छ भुइँ पठाइदियौँ।
10 पास गराइदिउँ सर, भन्ने सुने।
मतलब घटना त सत्य हो।
होइन,
आखिर तपाईँ त्यो
बिमारी
बिरामी हो त्यस्तो, त्यस्तो पागल छ होइन, बिरामी हो, बिरामी हो।
त सत्य हो, सत्य हो। ओके ओके, यो भयो। यो सानो नानीको मालिक तपाईँ, त्यही त भन्नु पर्यो अहिलेको हिसाबले।
मालिक त्यो मालिक होइन, हामी बस बस संरक्षक भयौँ।
संरक्षण जिम्मा जे लिया भए पनि यो सानो नानीको राइट होइन।
हजुर
अब यो नानीको चाहिँ खै त मालिक कता जानुभयो? अर्को एकजना मालिक दाइ, तपाईँलाई मैले मालिक भनौँ कि के भनौँ?
हट बौला भन्
घर साउ भन्नु चाहिँ अरे
घर साउ भनौँ होइन त? ओके, यो ठुलो नानीको संरक्षणको जिम्मा तपाईँले लिनुभयो, तर कानुनी रूपमा लिखतहरू पुरा गरेर कानुनी बाधा अडचनलाई सल्ट्याएर त ल्याउनु भएन नि त।
मैले ल्याएको छु, ल्याएन ल्याएन,
ए गल्ती गरे जस्तो लाग्दैन?
लागेको छ, अहिले लाग्यो, अहिले लाग्यो, हुन्थेन,
अहिले लाग्यो, अहिले लाग्यो होइन, यसो गर्न हुन्थेन। यिनीहरूको बालापन, यिनीहरूको जुन त्यो चारवटा खम्बाहरू विकासको कुराहरूदेखि लिएर होइन संवेगात्मक विकासहरू सबै कुराहरूले गर्दाखेरि चाहिँ यसको यस्तो जिम्मा त सरकारले राज्यले लिने हो, व्यक्तिले लिएर त साध्य हुँदैन, हुँदैन नि होइन।
साध्य हुन्न, हुँदैन हुँदैन। हजुर,
भनेपछि के गर्नुहुन्छ त अब यी बच्चाहरूलाई?
सरकारले गर्छ र सर, गर्दैन।
बच्चाहरूलाई अब हजुरले अब बसालिदिनुहुन्छ भनेपछि बसालिदिने, अब नभए भने घर भई जहाँ आमा आमा।
तपाईँले अब जसरी ल्याउनु भयो त्यसरी फेरि तपाईँले सुटुक्क पठाउन पनि मिल्दैन। यहाँ त जिल्ला प्रशासन कार्यालयमा चाहिँ बुझाएर अथवा चाहिँ उहाँहरूको रोबरमा चाहिँ यसरी हस्तान्तरण गऱ्यौँ भन्यो भने तपाईँहरू बलियो हुने हो।
हजुर
बाइचान्स बिचमा केही घटना घट्यो भने त फेरि तपाईँहरू त फस्नुहुन्छ।
हजुर हुन्छ।
सबै प्रक्रिया पुरा गर्न तयार
अब जसरी प्रक्रिया पुरा गराइदिनुहुन्छ त्यसरी नै हामी तयार हुन्छ।
हुनु, गल्तीको एहसास त भयो भयो होइन त?
हजुर हजुर,
ओके दर्शकवृन्द, हामी यो नानी बस्ने कोठातिर जान्छौँ है त। यदि उहाँहरूले छोरी जस्तै गरेर पालेका छौँ भन्नुहुन्छ भने यो नानी बस्ने कोठा पनि हेरौँ है त एकचोटि। यो ठुलो नानी बस्ने कोठा हो। यो के राखेको छ यो ठ्याक्कै भन्न सकिँदैन। यो सानो यो खाट, किताबहरू छ, कक्षा 7 को किताबहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। यो बक्सा, यति कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। अब दर्शकवृन्द, तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। यी दुईवटा नानीहरूलाई एउटा छोरीको जसरी संरक्षण लिएको हो कि होइन, यो तपाईँले नै निर्णय गर्नुहोस् भन्ने चाहिँ म चाहन्छु। नडराऊ, अब तिमीहरू यसै पनि यहाँ बसाइ हुँदैन, उसै पनि हुँदैन होइन।
नडर, किन डराउने? भन, जे भन्नु भएको छ उहाँले त्यो सबै भन त, यहीँमा भन।
तिमीहरूलाई समस्या छ भने भन, यिनीहरूसँग नडराऊ। अब यहाँ हामी आइसक्यौँ, अब तिमीहरूलाई यहाँ कसैले केही गर्न सक्दैन। ल भन, मनका कुरा सबै भन त, ल सबै भन त मनका कुरा
भन, उहाँले के भन्नुभएको तिमीहरूसँग त्यो सबै भन त।
भन्, तँ धेरैले भन्न सक्दैन, तैँले भन्।
त।
किन सक्दैन यसले? सुन्न सक्छ र भन्न सक्दैन? राति 2 बजे 1 बजेसम्म यो सुन्न जान्छ र यसले भन्न सक्दैन? भन् भन्, सबै भन्, नडराएर भन्, कति नडरा
भन् भन्, नडराएर भन्।
भन्नु होइन हौ, केही हुन्न क्या, जे भएको छ त्यो भन्ने के हुन्छ र भन्ने कुरा भन्।
तिमीहरूलाई घर जान मन लागेको चाहिँ छैन भन त।
भन्, न न केही गर्नुहुन्न कि यहाँले केही गर्नुहुन्न के
ल नडराएर भन त नानी, मैले केही गर्दिनँ। जान मन लाग्छ घरमा? छैन नि, तिमीलाई पनि छैन।
तैँले जानु मन लाग्छ छैन?
जान मन लाग्छ नि तिमीलाई चाहिँ घर जान मन लाग्छ नि? ओके, यहाँ खुसी छौ, सन्तुष्ट छौ त तिमी? यहाँ एकदम ठिक छ भन्ने लाग्छ? नडाँटी भन्नु ल।
भन् के, नरो के।
भन्, जे छ भन्।
लाग्दैन नि, लाग्दैन नि। तिमीसँग कहिलेकाहीँ कोही सुत्छु भन्ने उर्ने त्यस्तो कोही गर्न आछै छैन, ढोका ठोका ढोक ढोक पार्ने आछै छैन। कहिलेकाहीँ अरू केटाहरूले पनि ढोका खोल भन्ने यताउता गर्छ नि गर्दैनन्, त्यस्तो त केही छैन नि। तिमीलाई मन नपर्ने ठाउँमा कसैले छुने उर्ने गर्छै गर्दैन लोग्ने मान्छेले? नडाँटी भन, कसैले छु तिमीलाई मन नपर्ने ठाउँमा होइन, छुन्छै छुँदैन?
नै छुन्न।
अहिलेसम्म त्यस्तो केही भएको छैन नि?
नै।
हो। उपमेयर साहब, जसरी सल्यानबाट विगत 5 महिना अगाडिदेखि करिब 12 वर्षको एकजना र यसै गरी 9 वर्षको अर्को एकजना बालिकाहरूलाई घोराही उपमहानगरपालिका वडा नम्बर 15 रतनपुर चोक स्थित डाँगी परिवारले जसरी निकृष्ट प्रकारको श्रममा चाहिँ विगत 5 महिनादेखि लगाइराखेको छ, यो नेपाल सरकारको केन्द्रीय नीति मानवाधिकारको बरखिलाफ र यसै गरी नेपालको संविधान विपरीत नै कार्य भइराखेको देखिएको छ पछिल्लो घटनाको रूपमा चाहिँ। यसलाई नगरपालिकाले कसरी हेर्छ उपमेयरज्यू?
धन्यवाद। सर्वप्रथम यो अब मिडिया ल ठिक छ, तपाईँले जुन पत्ता लगाउनु भयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो पर्दैन,
नेपाल सरकारले एउटा कमलरी कमैयाको मुक्ति भनेर एकदम घोषणा गरिसकेको अवस्थामा अहिले कसैले पनि यस्ता साना नानीहरूलाई बाल अहिले 20 वर्षसम्म बालबालिका नै भन्ने हाम्रो नेपालको कानुन छ, त्यसमा रहेर अहिले जो साना नानीहरू यहाँ केही व्यक्तिका घरमा राखेको भन्ने कुरो जुन समाचार सुन्यौँ हामी, यसलाई हामी तत्काल बुझ्छौँ र यसको यस्तो गर्नुहुन्न भन्ने एउटा म्यासेज हिजोबाट नै थियो, अझै पनि दिन्छौँ र घोराही उपमहानगरपालिकाले यसको लागि हामी तत्काल बुझेर अगाडि बढ्छौँ।
धन्यवाद हजुरलाई।